साथीहरू, तपाई पनि एक्सेलमा एक्सपर्ट बन्न चाहनुहुन्छ भने आजको भिडियो हेर्नुहोला है। हामीले नर्मली एक्सेल चलाउँदाखेरि यहाँ तपाईले एउटा डाटा देख्न सक्नुहुन्छ। मैले बुझाउन एउटा डाटा बनाएको छु। जस्तै यहाँनिरबाट सिरियल नम्बर हामीले लेख्नु पर्दा जस्तै हामीले 1 त्यसपछि 2 लेखेर हामी नर्मली के गरिराखेको हुन्छौँ, यसरी सिलेक्ट गरेर यसरी हामीले ड्र्याग एन्ड ड्रप गरेर हामीले सिरियल नम्बरहरू के गरिराखेको हुन्छौँ, इन्ट्री गरिराखेको हुन्छौँ। जस्तै समथिङ यहाँनिरबाट एउटा कुनै नामहरू हैन, जस्तै ल हामीसँग के हुन्छ डाटा हुन्छ हैन, यसरी बनाएको के हुन्छ हामीसँग डाटा हुन्छ र हामीले यसरी सिलेक्ट गरेर हामीले सिरियल नम्बर बनाइसकेपछि के हुन्छ, हाम्रो सिरियल नम्बर त आउँछ। धेरै साथीहरूले गर्ने पनि यही हो, तर हामी आज युनिक तरिका एक्स्ट्रा तरिका सिक्दैछौँ। जस्तो यहाँ हेर्नु है त, मलाई ओमन भन्ने 5 नम्बरको कोलम चाहिएन, मैले यसलाई डिलिट गर्नुपर्ने सिचुएसन भयो। डिलिट गरेँ भने हेर्नु त मेरो 5 नम्बर त यहाँ हरायो नि, 1 2 3 4, अब के आयो एकैचोटि 6 आयो। अब फेरि मैले के गर्नुपर्छ यसलाई मिलाउनको लागि, अब फेरि के गर्नुपर्छ, यो सबै डिलिट गरेर मैले फेरि यसरी सबै सिलेक्ट गरेर फेरि के गर्नुपर्छ, फेरि यसरी ड्र्याग गर्नुपर्छ। हो यसरी यो झन्झटबाट पनि मुक्त हुने र स्मार्ट तरिकाले हामीले गर्नको लागि चाहिँ फर्मुला युज गरेर हामीले गर्न सक्छौँ र त्यो कसरी गरिन्छ है त। जस्तै फर्मुलाको लागि हामीले is equals to थिच्छौँ, त्यसपछि ROW रो भनेर हामी टाइप गर्छौँ, ब्राकेट ओपन ब्राकेट क्लोज। यति फर्मुला हामीले यहाँबाट के गर्छौँ पहिला सुरुमा युज गर्छौँ। अब हामीले सिरियल नम्बरको लागि यहाँ हेर्नु, तपाईँले थोरै बुझ्नुपर्ने कुरा है, हामी अहिले यो 5 नम्बर रोमा छौँ है, 5 नम्बर रोमा छौँ। अब हामीले सिरियल नम्बर हाम्रो त 1 2 3 4 5 गर्दै चाहिएको छ। सो अब माइनस, हामी अहिले 5 नम्बर रोमा भएको हुनाले माइनस 4 गर्ने। किन 4 गरेको, 5 नम्बर रोमा छौँ, 5मा हामी के गर्छौँ 4 घटाउँछौँ। अब इन्ट्री गरिसकेपछि 1 आयो, देख्न सक्नुहुन्छ। मैले अब यसरी ड्र्याग गरिदिएँ भने के आयो, मेरो सिरियल नम्बर अटोमेटिक ड्र्याग भएर आयो। मलाई अब के गर्नु पर्यो, ल यो 5 नम्बर फेरि मलाई चाहिएन, मलाई डिलिट गर्नुपर्ने सिचुएसन आयो भने डिलिट गर्ने बित्तिकै अब हेर्नु त फर्मुलाले अटोमेटिक एडजस्ट गरेर 5 नम्बर नै आफै अटो फिल भएर आउने हुन्छ कि। जस्तै अब माइनस 4, जस्तै मलाई यहाँबाट नम्बर चाहियो है, मैले यहाँनिरबाट सिरियल नम्बर चाहियो भने म यसलाई is equals to गरेर ROW रो गर्छु, ब्राकेट ओपन ब्राकेट क्लोज गर्छु। अब यो म कति नम्बर कोलममा छु त यहाँ हेर्नको लागि हेर्नु त, म यो 6 नम्बर कोलममा छु हो, 6 नम्बरमा कोलममा छु। सो अब म के गर्छु यहाँनिरबाट 6 नम्बर कोलममा भएको हुनाले माइनस, मलाई त 1 देखि चाहिएको छ, कतिमा 6 नम्बरमा कति घटाउँदा चाहिँ 1 आउँछ, 5 घटाउँदा हो, 5 घटाउँदा 1। अब मैले यहाँबाट सर ड्र्याग गर्छु, मलाई कतिसम्म चाहिएको सिरियल नम्बर, हेर्नु त अटोमेटिक फिल भएर आयो नि। हो यसरी हामीले एक्सेलमा के गर्न सक्छौँ, अटोमेटिक सिरियल नम्बरहरू हामीलाई चाहिएको कोलममा एडजस्ट गरेर हामीले राख्न सक्छौँ। जस्तै अब मलाई यहाँ तल गएर अझै बुझाउने प्रयास गर्छु, यहाँ चाहिएको हो सिरियल नम्बर भने is equals to ROW row bracket open गर्छौँ। अब मलाई यहाँ 1 आउनको लागि हेर्नु त हामी कति नम्बरको हामी केमा छौँ त, म जस्तै यहाँ हेर्नु है तपाईँलाई बुझाउँछु कति नम्बरको हामी कोलममा छौँ, 28 नम्बरको कोलममा छौँ भने चाहिँ यसमा 27 घटाउनु पऱ्यो क्या हामीले। मैले is equals to थिचेँ ROW row bracket open close minus 27 27 गरेर इन्टर गरिदियो भने 1 आयो हो। यसरी हामीले फर्मुला युज गरेर चाहिँ एक्सेलमा स्मार्ट तरिकाले हामीले काम गर्न सक्छौँ, ताकि हामीलाई बिचमा कुनै पनि डाटाहरू एडजस्ट गरेर मिलाउनु पर्छ। जस्तै म 39 डिलिट गर्नु पऱ्यो भने अब 39 हट्नुपर्ने, तर यो जुन अटोमेटिक फर्मुलाले काम गरेर एडजस्ट गरेर फिल गरिदिने हुन्छ। एक्सेल टिप्स कस्तो लाग्यो? मन परेमा भिडियोलाई like, comment, share and subscribe गर्नुहोला। हवस् त, नमस्ते।